गुरुदेव महेश्वर। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। यत्तददृश्यम् अग्राह्यम् अगोत्रम् अवर्णचक्षुश्रोत्रं तत्पाणिपादं नित्यं विभुं सर्वगतं सुसूक्ष्मं तद् अव्ययं यद् भूतयोनिं परिपश्यन्ति धीराः। हामीले योभन्दा पहिला दुईटा विद्याको बारेमा, पराविद्या र अपराविद्याको बारेमा विस्तृत रूपमा छलफल गरेका थियौँ। एउटाबाट परोक्ष ज्ञान हुन्छ र अर्कोबाट अपरोक्ष ज्ञान हुन्छ। अपराविद्याबाट परोक्ष ब्रह्मको परोक्ष ज्ञान हुन्छ। त्यो अपराविद्या भनेको वेदादि शास्त्रहरू हुन्। अनि त्यसले मात्रै नपुग्ने भएको हुनाले, त्यसले परोक्ष ज्ञान मात्र हुने भएको हुनाले अपरोक्ष पदमा स्थित हुनका लागि पराविद्याको आवश्यकता पर्दछ। पराविद्या भनेको ब्रह्मतत्व साक्षात्कार हो। त्यो उपनिषदबाट मात्रै प्राप्त हुन्छ। त्यसैले वेदान्त नपढिकन, वेदान्त नसुनिकन त्यो पराविद्या अथवा ब्रह्मतत्व साक्षात्कार हुन सक्दैन। त्यसैले पराविद्या चाहिएको हो। अब उपनिषद किन उपनिषद पढ्नु पर्यो त भन्दाखेरि, वेदान्त किन पढ्नु पर्यो त भन्दाखेरि वेदान्त भनेकै उपनिषद हो। वेदान्तो नाम उपनिषद प्रमाण। वेदान्त भनेकै उपनिषद हो। उपनिषद भनेको हामी अहिले मुण्डको उपनिषद पढिरहेका छौँ। ईशादि 10 उपनिषद गुरुले लेखिदिनु भएको छ, उहाँले अनुवाद गरेर नेपालीमा व्याख्या लेखिदिनु भएको छ। उपनिषद भनेको यी विभिन्न किसिमका, एक कहीँ ईशादि 9 उपनिषद, कहीँ ईशादि 10 उपनिषद, कहीँ 108 उपनिषद, उपनिषदको बारेमा कुरा आउँछ। तर हामीले उपनिषद भनेको त्यो पुस्तक नभएर उपनिषद भनेको ब्रह्मतत्व साक्षात्कार गर्नको लागि आवश्यक पर्ने बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ। ब्रह्मतत्व साक्षात्कार गर्नको लागि अपरोक्ष रूपले अनुभव गर्नका लागि गरिने जुन ब्रह्माकार वृत्ति हो, यो ब्रह्माकार वृत्ति नै उपनिषद हो, किताब होइन। ईशादि 9 उपनिषदलाई यहाँ बताइएको होइन, त्यसको तात्पर्य। अथवा ईशादि 10 उपनिषद त्यसको लागि पनि बताइएको होइन, अथवा 108 उपनिषद त्योभन्दा बढी पनि छन्, ती उपनिषद बताइएको होइन। कि उपनिषद भनेको ब्रह्माकार वृत्ति हो, जसले ब्रह्मलाई आफू भनेर बुझिन्छ, अनुभवमा आउँछ। यसैले यो ब्रह्माकार वृत्तिद्वारा अविद्या नष्ट हुन्छ। किनकि अविद्या अथवा अज्ञान नष्ट गर्नको लागि वृत्तिरूपी ज्ञान बाहेक अरू कुनै उपाय छैन। जुन विषय ज्ञान गर्ने हो त्यसैको वृत्ति बनाउने हो यहाँ। यसैले विषयको ज्ञान गर्नु छ भने जुन विषयको ज्ञान गर्नुपर्ने हो त्यही विषयको वृत्ति बनायो, हाम्रो अन्तःकरणको वृत्ति त्यही बनायो भने त्यसको अज्ञान नष्ट हुन्छ। त्यसैलाई विषयाकाराकारी चित्तवृत्ति भनेर भनिन्छ। अर्थात् विषयको आकारमा आकारित भएको चित्तवृत्ति त्यो नै के हो? त्यो विषयलाई जान्ने, त्यो त्यसलाई जान्ने विषयाकार वृत्ति भनेर भनिन्छ। यो वृत्ति अन्तःकरणकै हो, अन्तःकरण त्यो रूपमा आकारित हुन्छ। गाई सम्झे गाईको आकारमा अन्तःकरण आकारित हुन्छ। हात्ती सम्झे हात्ती, भङ्गेरा, चरा, सारौटे आदि, काग, चिल जे जे छन्, विभिन्न संसारमा जति पनि प्राणीहरू छन् अथवा जीव छन् अथवा वनस्पतिहरू छन् अथवा चेतन अथवा जड जे जे वस्तु छन्, ती ती वस्तुहरूको रूपमा चित्तका वृत्तिहरू बनाउनुको नाम नै हो विषयाकारकारी चित्तवृत्ति। यो चित्तवृत्ति बनेपछि विषयको अज्ञान, तत् विषयको अज्ञान नष्ट हुन्छ, अज्ञान रहँदैन, त्यो विषयलाई जानिन्छ। अब हामीलाई विषय जान्नु पर्या होइन, यहाँ हामीलाई त ब्रह्म जान्नु परेको छ, ब्रह्मको अनुभव गर्नु परेको छ। त्यस कारणले हाम्रो चित्तलाई ब्रह्माकाराकारी चित्तवृत्ति बनाउनु पर्दछ। भन्नुको तात्पर्य के भन्दाखेरि ब्रह्मको आकारमा हाम्रो चित्तको वृत्ति आकारित हुनुपर्दछ। ब्रह्म जस्तो छ हाम्रो चित्तलाई त्यस्तै बनाउनु पर्दछ। ब्रह्म कस्तो छ त्यसो भए भन्दाखेरि ब्रह्म त यो आजको मन्त्रमा यो आउँछ। यो ब्रह्मतत्त्वमा आँखा पनि छैन, कान पनि छैन, ज्ञानेन्द्रिय पनि छैन, कर्मेन्द्रिय पनि छैन। त्यसैले दृश्य होइन, यो अदृश्य हो। यो यहाँ बताएको अदृश्यम, अदृश्य छ यो। अग्राह्यम, कर्मेन्द्रियद्वारा यसलाई ग्रहण गर्न सकिँदैन। अगोत्रम, यसको गोत्र पनि छैन। अवर्णम, यो ब्रह्मको वर्ण पनि छैन। अचक्षु श्रोत्रम भनेको चक्षु पनि छैन, श्रोत्र आदि इन्द्रिय पनि छैन। त्यस्तो ब्रह्मतत्त्व अपाणिपादम, अर्थात् पाणी भनेको हात, पाउ भनेको खुट्टा, हात पाउ आदि कुनै अङ्ग पनि यो ब्रह्मको छैन। अनि सबैतिर यो नित्य छ। यो विभो भनेको सर्वरूप छ, व्यापक रूप छ। यो सर्वगतम भनेको सर्वव्यापक स्वरूप छ। यो अत्यन्त सूक्ष्म अनि कहिले पनि नाश नहुने अविनाशी तत्त्व छ यो। यसलाई विवेकी व्यक्तिहरूले परिपश्यन्ति धीराः, ती विवेकीहरू, धीरा भनेका विवेकीहरूले के गर्छन् त भन्दाखेरि कारणको, सम्पूर्ण प्राणीहरूको कारणको रूपमा यो नै कारण हो, ब्रह्म नै कारण हो भनेर यस्तो विचार गर्दछन्। यसैले जुन ब्रह्मतत्त्वलाई चिन्तन गर्न भनेर हामी अगाडि परेका छौँ, प्राप्त गर्न अगाडि परेका छौँ, जान्न भनेर ज्ञान गर्न भनेर अगाडि सरिरहेका छौँ, त्यो ब्रह्मतत्त्वलाई कसरी जान्ने प्रश्न यो हो। यो ब्रह्मतत्त्वलाई जान्नको लागि जान्ने साधन हाम्रो के? ज्ञानेन्द्रिय। कर्मेन्द्रियद्वारा होइन, ज्ञानेन्द्रियबाट ज्ञान गर्छ। कर्मेन्द्रियले कर्म गर्छ, ज्ञानेन्द्रियले ज्ञान गर्छ। आँखाले देख्ने काम देखेर ज्ञान गर्छ यस्तो छ भनेर, कानले सुनेर ज्ञान गर्छ, नाकले सुँघेर, जिब्रोले स्वाद चाखेर, त्वगेन्द्रियले स्पर्शद्वारा ज्ञान गर्छ। ब्रह्मको रूप छैन, आकार छैन, अनि यो ब्रह्म मूर्तमान पनि होइन, अमूर्त हो। यो दृश्य पनि होइन, यो अदृश्य हो। यस्तो कुनै आकार नभएको, कुनै गुण नभएको यस्तो ब्रह्मलाई हाम्रो कुनै पनि ज्ञानेन्द्रियले ग्रहण गर्न सक्दैन। त्यसैले शास्त्रमा बतायो के भन्दाखेरि अवाङ मनस गोचर। ब्रह्म कस्तो छ? अवाङ मनस गोचर। वाङ भनेको वाणीहरू, मन भनेको मन, मन अनि गोचर भनेका इन्द्रियहरू। यिनी केही पनि जान्न सक्दैनन्, किनकि यसको रूपै छैन। के भनेर जान्ने, कस्तो रूपले जान्ने, कस्तो छ भनेर जान्ने।
अब इन्द्रियले त जानेन, ज्ञानेन्द्रियले त जानेन, मनले त जान्ला नि त। त्यसै मन भित्रै छ, मन र ब्रह्म सँगसँगै बसिरहेकै छन्, आत्मा सँगसँगै बसिरहेकै छन्। ती भएको आत्मालाई ती भएको मनले त जान्ला नि त। भन्दाखेरि त्यहाँ भएको आत्मालाई मनले पनि जान्न सक्दैन, किनकि मनले कस्तो वस्तु जान्दछ भने मनभन्दा भिन्न भएको वस्तुलाई जान्दछ। आकारमान वस्तु भएको भए यस्तो यस्तो आएको छ भनेर जान्दछ। त्यसको गुण कुनै भइदिएको भए त्यो गुणले गर्दाखेरि अथवा उपाधि भइदिएको भए उपाधिले गर्दाखेरि जान्दथ्यो। ब्रह्ममा गुण पनि छैन, उपाधि पनि छैन, निरुपाधिक हो ब्रह्म त। अनि गुणातीत हो, गुणदेखि अतीत, जहाँ गुण छैनन्, त्यो गुणको पनि विषय भएन। त्यसैले मनले यस्तो भनेर चिन्तना गर्न पनि सक्दैन, ब्रह्मको चिन्तना गर्न पनि सक्दैन, वृत्ति बनाउन सकेन मनले, सक्दैन। अब के गर्ने त? ज्ञानेन्द्रिय पनि जान्न नसक्ने, मनले पनि चिन्तना गर्न नसक्ने भने ब्रह्म चिन्तन गर्ने भनेर किन भने? ब्रह्मको चिन्तन कसरी हुन सक्छ भन्दाखेरि उपनिषदले नै यसको बाटो खोलिदिएको छ। पहिला भन्यो उपनिषदबाट के भयो? श्रुति भगवती वेदमाता उपनिषदमा भन्नुहुन्छ कि पहिला अवाङ मनस गोचर भनेर, मन वाणीको विषय होइन, इन्द्रको विषय होइन भनेर पहिला बताइयो। पछि गएर के भन्छ भन्दाखेरि मनसैवानुद्रष्टव्यम, मनद्वारा नै त्यो ब्रह्मतत्त्वलाई जानिन्छ। एकछिनलाई जानिन्छ भनौँ है, जानिन्छ एकछिनलाई मात्रै हो, यो पनि कुरा बुझाउन्जेलका लागि मात्रै जानिन्छ यो मनद्वारा। अब मनले कसरी जानिन्छ त? मनले त त्यही मूर्तमान व्यक्ति वस्तुलाई जानिने हो। के ब्रह्म मूर्तमान व्यक्ति वस्तु हो त? है होइन, अमूर्त वस्तु हो। अनि मनले दृश्यलाई जानिन्छ, के ब्रह्म दृश्य हो त? होइन, ब्रह्म अदृश्य हो। ब्रह्मको कुनै रूप छ त? रूप भए यस्तो भनेर भन्थ्यो, होइन, ब्रह्म त अरूप हो, रूप छैन यहाँ। कुनै गुणलाई लिएर भन्ने हो त ब्रह्म यस्तो छ भनेर मनले? होइन, ब्रह्म त निर्गुण हो। अनि ब्रह्मको कुनै आकार भइदिएको भएदेखि मनले यस्तो आकारको छ ब्रह्म भएर चिन्दथ्यो, जान्दथ्यो, ज्ञान गर्थ्यो। ब्रह्मको आकार छ त? अनि ब्रह्मको आकार छैन, ब्रह्म निराकार हो। अब मनले जान्न सकेन, अब कसरी ब्रह्मलाई जान्ने? यसैले ब्रह्मलाई जान्ने उपाय शास्त्रले असाध्यै सजिलो बताएको छ। अहिले त ब्रह्मलाई कसरी जान्ने होला, असाध्यै गाह्रो भएको छ हामीलाई। शास्त्रले के भन्छ भन्दाखेरि श्रुति भगवती यसलाई जान्ने तरिका दुईवटा तरिकाहरू राम्रोसँग बताइएको छ कि तिमी चुप्प लाएर बस, मनले केही पनि नचिताऊ, मनलाई कुनै आकारमा आकारित नबनाऊ। आकारमा आकारित बनाएपछि त्यो विषयाकार आकारित हुन्छ। ब्रह्म कुनै विषय होइन, त्यसैले ब्रह्मको आकारमा आकारित गर्नु परेको छ हाम्रो चित्तलाई, किनकि चित्तको वृत्तिले नै, त्यो वृत्तिरूपी ज्ञानले मात्रै अज्ञान नाश हुन्छ। यहाँ अज्ञान नाश गर्नु परेको छ, वृत्तिरूपी ज्ञानले मात्रै अज्ञान नाश हुन्छ, अविद्या नाश हुन्छ, अरूले केही नाश हुँदैन। यसैले ज्ञान भनेको आत्मा नै हो, ब्रह्म नै हो। ब्रह्म र ज्ञानमा कुनै भिन्नता छैन। आत्मा र ब्रह्म त एउटै हो, आत्मा र ज्ञान त एउटै वस्तु हो, दुईटा होइनन्। आत्मा यहीँ भित्रै छ, तपाईँ हामीसँगै छ। अज्ञान पनि ती भित्रै अन्तःकरणमा ती छ। अन्तःकरणमै आत्मा छ, अन्तःकरणावच्छिन्न चेतनको रूपमा आत्मा छ।
अन्तःकरणभित्र नै अज्ञान पनि छ। अब आत्मा र अज्ञान सँगसँगै बसे, हेर्नुहोस् है, आत्मा र अज्ञान सँगसँगै बसे, एउटा खाने चरो एउटा नखाने चरो भएर कसरी नखाने चरो खाने चरो भयो भन्दाखेरि अन्तःकरणमा प्रतिबिम्बित हुँदाखेरि चिदाभास बन्यो, खाने चरो भयो। अन्तःकरण ढाकेर बस्दाखेरि, बिम्ब रूपले ढाकेर बस्दाखेरि यो चाहिँ नि नखाने चरो भयो, आत्मा भयो, साक्षी भयो, द्रष्टा भयो। यसलाई ब्रह्म भनिन्छ। व्यापक हुँदा ब्रह्म भनिन्छ, शरीरभित्र हुँदा आत्मा भनिन्छ। दृश्यलाई देख्यो भने द्रष्टा भनिन्छ, कुनै कुरा थाहा पाउने भयो भनेदेखि साक्षी भनिन्छ। वस्तु त एउटै हो। यसरी आफै शरीरभित्र भएको चेतन आत्मालाई जान्नको लागि अथवा बुझ्नको लागि अरू इन्द्रियद्वारा जानिने होइन रहेछ, मनले चाहिँ जान्न सकिँदो रहेछ। मनसैवानुद्रष्टव्यम, उपनिषदमा बताइयो मनद्वारा नै परमात्मालाई जान्न सकिन्छ, ब्रह्मलाई अनुभव गर्न सकिन्छ। जान्नुको अर्थ एकछिनलाई यो जान्न सकिन्छ, एकछिनलाई भने नि मैले जान्नुको अर्थ एकछिनलाई भने किन भन्दाखेरि एकछिनलाई यस कारणले भने कि ब्रह्मलाई मनद्वारा जानिन्छ भनेपछि त मन जान्ने वाला व्यक्ति भयो, ब्रह्म जानिने वस्तु भयो, मनले ब्रह्मलाई जान्ने भयो, त्रिपुटी खडा भयो। त्यस कारणले यस्तो जानेर मुक्ति हुँदैन, त्यस कारणले एकछिनलाई मात्रै भने हो। अब जब हामी ब्रह्ममा आकार कुनै पनि नभएको हुनाले ब्रह्माकार वृत्ति बनाउनु परेको छ। यहाँ ब्रह्ममा कुनै आकार नभएको हुनाले हाम्रो अन्तःकरणलाई पनि, हाम्रो अन्तःकरणको वृत्तिलाई पनि अथवा मनलाई, सिधै भन्नु मनलाई मात्रै, मनलाई कुनै आकारमा आकारित नगर्नु अथवा कुनै वस्तु नचिताउनु, सङ्कल्प विकल्प केही नगर्नु, शान्त भएर बस्नु। शान्त भएर बस्ने बित्तिकै कुनै वस्तु चिताएको छैन, नचिताएको हुनाले मनमा कुनै पनि आकार आएको छैन। त्यो शान्त अवस्था नै के हो? जुन मनमा, जुन चित्तमा कुनै पनि वस्तुको चिन्तन छैन, सङ्कल्प विकल्प छैन र त्यो अन्तःकरण भएको व्यक्ति निदाएको पनि छैन, जागा नै छ, जाग्रत अवस्थामा नै छ, सपनामा पुगेको छैन, सुसुप्तिमा पुगेको छैन। हो, त्यही व्यक्ति नै जब शान्त अवस्थामा पुग्दछ, होसमा बस्दछ, उसले आफ्नो अन्तःकरणको वृत्ति ब्रह्मको आकारमा आकारित गर्यो। कसरी गर्यो? चुप्प लाएर गर्यो, केही पनि नचिताएर गर्यो, कुनै काम नगरेर पनि गरेको ठहर छ कहिलेकाहीँ। वेदान्तमा यही छ, केही गरेको छैन चित्तले, कुनै चिताएको छैन, कुनै सङ्कल्प विकल्प गरेको छैन, त नगर्दा न चुप्प लाएर शान्त भएर होस भएर बस्दाखेरि पनि केही गरेको ठहर छ उसले। के गरेको ठहर छ? ठहर छ है, सबैभन्दा ठुलो काम गर्यो उसले। के ठुलो काम गर्यो? ब्रह्माकार वृत्ति बनायो। केही पनि नचिताउनु नै के हो? ब्रह्मको आकारमा आकारित हुनु हो। ब्रह्मको पनि आकार छैन, निराकार। चित्तले पनि केही नसम्झेपछि चित्त पनि निराकार, आकारमा छैन। त जब यो निराकारमा पुग्दछ, चित्त चैतन्य बन्दछ, ब्रह्म नै बन्दछ। अब तपाईँको चित्त अथवा मन र ब्रह्ममा कुनै भेद छैन। अब जबसम्म चित्तमा अनेक किसिमका सङ्कल्प विकल्पहरू आइरहन्छन्, चिताउने काम भइरहन्छ, दृश्यहरू एकपछि अर्को खट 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 आइरहन्छ, तबसम्म ब्रह्माकार वृत्ति हुँदैन। तब ब्रह्माकार वृत्ति नभइकन ब्रह्ममा स्थित हुँदैन।
ब्रह्ममा स्थित नभइकन विषय अर्थात् अविद्या अज्ञान आदि नष्ट हुँदैनन्। जब ब्रह्माकार वृत्ति बनाएर ब्राह्मी स्थितिमा पुग्दछ, पुग्ने बित्तिकै स्वरूपको बोध हुन्छ। अब म ब्रह्म हुँ भन्ने बोध हुन्छ। ब्रह्म अलग्गै म अलग्गै भन्ने होइन, त म ब्रह्मस्वरूप हुँ भन्ने बोध हुन्छ। जसरी म मनुष्य हुँ भनेर भन्दाखेरि म अलग्गै मनुष्य अलग्गै छैन, यहाँ एउटै हो। त्यसै गरी म ब्रह्म हुँ भन्दाखेरि म अलग्गै ब्रह्म अलग्गै नभएर एउटै भएको छ, यहाँ म ब्रह्म हुँ भन्ने यस्तो बोध हुन्छ उसलाई। जब म ब्रह्म हुँ भन्ने बोध हुन्छ, यसैलाई भनिन्छ ज्ञान। बोध स्वरूपमा स्थित हुनुको अर्थ ब्रह्मस्वरूप हुनु हो। ब्रह्म भन्नु र ज्ञान भन्नु एउटै वस्तुको नाम हो। ज्ञान, उसलाई ज्ञान प्राप्त भयो, अब ज्ञान भयो ब्रह्मको, अब ज्ञान स्वरूपमा स्थित भयो। अब अज्ञान रहला कि नरहला भन्दाखेरि आफ्नो स्वरूपको बोध भइरहेको छ, आफूलाई जानिरहेको छ। अज्ञान कहाँबाट हुनु? आफूलाई नजाने पो अज्ञान हुनु, अविद्या हुनु हो त। आफूलाई जानिरहेको छ भने अविद्या हुने कुरो आएन। अविद्या आफ्नो मूल जरो उखेलिन्छ यो। अब अविद्या रहन सक्दैन, कहिले पनि रहन सक्दैन। यसैले जब ब्रह्माकार वृत्तिद्वारा ब्रह्ममा स्थित हुन्छ, त्यसपछि त्यही ब्रह्माकार वृत्तिरूपी ज्ञानले अज्ञान र अज्ञानका कार्य सबैलाई नष्ट गरिदिन्छ। त्यो वृत्तिरूपी ज्ञानले अज्ञान नष्ट हुन्छ। अज्ञान नष्ट हुने अरू उपाय नै छैन। ब्रह्मले पनि अज्ञानलाई नाश गर्न सक्दैन, गर्दैन, किनकि ब्रह्म कर्ता होइन क्या। कर्ता भए काम गर्थ्यो, नाश गर्ने काम गर्थ्यो, कर्ता होइन, त्यसले गर्दैन नाश। कसले गर्छ भने वृत्तिरूपी ज्ञानले गर्छ। वृत्तिरूपी ज्ञान त के हो? यो त कर्ता हो, यो नाश गर्नेवाला हो, यो यसले नाश गरिदिन्छ। त्यो वृत्तिरूपी ज्ञानले अज्ञानलाई नाश गरेर, अज्ञानलाई नाश गर्ने बित्तिकै आफू पनि मर्छ। त्यो चाहिँ एकदम विचारणीय कुरा छ। फेरि वृत्ति रहिरह्यो भने त्यो ब्रह्माकार वृत्तिरूपी ज्ञान हो, त्यो ब्रह्माकार वृत्ति रहिरह्यो भने उसको अभेद दर्शन हुँदैन, ब्रह्ममा स्थित हुँदैन, ऊ व्यापकतामा पुग्न पाउँदैन। त्यस कारणले ब्रह्मको बोध भइसकेपछि अविद्या नष्ट गर्छ। अविद्या नष्ट गर्ने बित्तिकै यो वृत्तिरूपी ज्ञान पनि स्वतः मर्दछ, विलीन हुन्छ, लुप्त हुन्छ, हराउँछ। हराउँछ, कहाँ जान्छ, कहाँ जान्छ, किन जान्छ त त्यसो भए भन्दाखेरि ब्रह्माकार वृत्तिरूपी ज्ञानले अज्ञानलाई नाश गर्यो, अज्ञान सदाको लागि गयो। अब यो वृत्तिरूपी ज्ञान त मर्नेवाला हो। अब के गर्छ भन्दाखेरि अज्ञानलाई नाश गर्यो, अज्ञानलाई नाश गर्ने बित्तिकै स्वरूपको बोध भइरहेकै छ। आफ्नो स्वरूपको अज्ञानलाई नाश गरेर आफ्नो स्वरूपको बोध भइरहेको हुनाले यो वृत्तिरूपी ज्ञानले अज्ञानलाई नाश गर्यो र आफ्नो स्वरूपमा स्थित भएको छ। अज्ञान नाश गर्ने बित्तिकै कारण शरीर नाश भयो। अज्ञान नाश हुने बित्तिकै के भयो? कारण शरीर नाश भयो। कारण शरीर भनेको त्यही अज्ञान हो, कारण शरीर नाश भयो। अनि म ब्रह्म हुँ भन्ने बोध भएको हुनाले यो ज्ञान रूपी अग्निले सूक्ष्म शरीरलाई पनि वासनासहित जलाइदिन्छ। अब म मन हुँ, म वासना हुँ भन्दैन उसले, म ब्रह्म हुँ भन्छ सिधा। त्यसैले यो ब्रह्माकार वृत्तिले अविद्यालाई नाश गरेर आफू ब्राह्मी स्थितिमा बसिसक्दाखेरि एकातिर अविद्या नाश भयो, अर्कोतिर अविद्याको कार्य मन, मन पनि अज्ञानकै कार्य हो। यो अविद्या नष्ट भइसकेपछि कारण अविद्या हो, अज्ञान हो। यो नै नष्ट भइसकेपछि यसको कार्य अविद्याको कार्य अथवा अज्ञानको कार्य अन्तःकरण हो, मन हो। यो मन स्वतः नष्ट हुन्छ, किनकि कारण नष्ट भएपछि कार्य रहन सक्दैन। कारण नष्ट भयो, कारण नष्ट हुन साथ यसको कार्य जो हो कार्य पनि स्वतः नष्ट हुन्छ। कारण के हो? हे अन्तःकरणको हो। अन्तःकरणको कारण के हो? अज्ञान हो। ब्रह्मका वृत्तिले के गर्यो? अज्ञान नाश गर्यो। अज्ञान नाश गर्ने बित्तिकै कारण नाश भयो। कारण शरीर पनि यही हो, कारण नाश भयो। कारण नाश हुने बित्तिकै कारण नभएपछि त्यसको कार्य अन्तःकरण हो। अन्तःकरण रहन सक्ला त? कारण नै छैन भने, जसको उपादान कारण नै छैन भने कार्य रहन सक्ला? है, रहन सक्दैन। रहन नसक्ने भएको हुनाले, कारण नष्ट भएपछि कारण रहन नसक्ने भएको हुनाले ब्रह्मज्ञानद्वारा अथवा ब्रह्मका वृत्तिद्वारा अज्ञान नाश भएपछि कारण नाश भएको हुनाले यसो कार्य अन्तःकरण पनि स्वतः नष्ट हुन्छ। ज्ञान रूपी अग्निले सूक्ष्म शरीरलाई पनि जलाइदियो, कारण शरीर अज्ञानलाई पनि जलायो, सूक्ष्म शरीरलाई पनि जलायो। भनेपछि ऊ अब कहाँ पुग्यो त भन्दाखेरि थुल शरीरमा आएको छ। थुल शरीर प्रारब्धले खडा भएको हुनाले प्रारब्ध भोगिसक्न साथ यो शरीरलाई यी चटक्क छोड्दछ। छोड्न साथ अर्को जन्ममा जानुपर्ने हो कि भन्दाखेरि अर्को जन्ममा जानको लागि वासना चाहियो, मन चाहियो। मन पनि दग्ध भइसकेको छ ब्रह्माका वृत्तिद्वारा, अहम ब्रह्मास्मिको बोधले मन पनि त्यहाँ रहँदैन, वासनाहरू पनि छैनन्, नष्ट भइसक्यो। ज्ञान रूपी अग्निले सम्पूर्ण कर्मका वासनाहरूलाई तत्क्षण नै नष्ट गरिहाल्दछ। वासनाको पुञ्ज पनि छैन, वासनाको पोको पनि छैन। जब वासनाको पोको पनि छैन र मन पनि छैन, दुइटै छैन भने अब जन्म कसले लिने? जन्म लिनेवाला को हो? त्यही मन हो, त्यही वासना हो। यो दुइटै नै ज्ञानद्वारा जले। जल्ने बित्तिकै आफू ब्राह्मी स्थितिमा रहन्छ। अब हो त्यो ब्राह्मी स्थितिमा रहेर अखण्ड आनन्दलाई अनुभव गरिरहन्छ। अब अखण्ड आनन्दलाई अनुभव गरिरहन्छ। यसैले जब यति हुन्छ, यति भएपछि अब जीव भाव र ब्रह्म भाव दुईटा हुँदैन अब, किनकि दुईटा विभाजन गर्ने त्यही मन थियो। मन नै के भयो त? मन नै अमन भइसकेको छ यहाँ। अब मनले सङ्कल्प विकल्प गर्ने पनि छैन, अमन भइसकेको छ। यसैले दुईटा वस्तु होइन, ब्रह्म र जीव कुनै दुईटा वस्तु होइन। जो ब्रह्म हो त्यही नै जीव भावमा आएको छ, जो जीव हो त्यो नै ब्रह्म भावमा पुग्दछ, ब्रह्ममा स्थित हुन्छ। यसैले ब्रह्म स्वरूप हो जीव, ब्रह्म स्वरूप हो जीव, ब्रह्म हो जीव, त्यही गरी त्यही शरीर। ब्रह्म स्वरूप हो जीव, ब्रह्म स्वरूप हो। याद जीव के हो? है, ब्रह्म स्वरूपै हो। ब्रह्म स्वरूप हो जीव, ब्रह्म हो जीव त्यही शरीर। जीव के हो नि? जीव चाहिँ त्यही ब्रह्म हो। ब्रह्म चाहिँ यो जीव हो। व्यापक भएको ब्रह्म चाहिँ यो जीव हो। अनि यो जीव चाहिँ नि ब्रह्म हो। अब ब्रह्म र जीवमा कुनै भिन्नता छैन। ब्रह्म स्वरूप हो जीव, ब्रह्म जीव त्यही शरीर।
ब्रह्म हो जीव त्यही शरीर। जीवात्मा ब्रह्मको भेद, जीवात्मा ब्रह्मको भेद छैन वेदान्तमा कहीँ। जीवात्मा र ब्रह्म भिन्न हुन् भन्ने कुरो वेदान्तमा कहीँ पनि छैन। जो जीव हो त्यही ब्रह्म हो, जीव हो ब्रह्मैव नापर, अनि जो ब्रह्म हो यही जीव हो, यसमा कुनै भिन्नता छैन। त्यसैले के विचार गर्नु पर्यो त भनेर भन्दाखेरि जबसम्म हाम्रो बानी अलिकति बिग्रिएको छ, ब्रह्माकार वृत्ति बनाएर बस्ने बानी नै परेको छैन, नपर्या हुनाले विषयाकार वृत्ति बनाइरहन्छ। जाग्रत अवस्थाभरि विषयाकार वृत्ति, विषयको वासना, विषयको चाहना, विषयको भोग, विषय प्राप्ति, सबैमा यही विषयमा लागिरहेका छौँ। सपना अवस्थाभरि पनि त्यही विषयको चाहना, विषयको भोग, विषयकै चर्चा, विषयकै वार्ता आदि। जाग्रतभरि पनि त्यही विषयको, सपनाभरि पनि त्यही विषयको चिन्तन। अन्यथा ग्रहणले पिरिरहेको छ हामीलाई। आत्मा बाहेक अरू वस्तु जान्नु भनेको के हो? अन्यथा ग्रहण। आत्मादेखि बाहेकलाई अन्यथा ग्रहण भनिन्छ। अन्यथा ग्रहण भइरहेको छ। र जाग्रतभरि अन्यथा ग्रहण, स्वप्नभरि पनि अन्यथा ग्रहण। आत्मादेखि बाहेक अरू वस्तु सबै देखिन्छ। बजारतिर गयो भने धेरै धेरै कुराहरू देखिन्छ, सामानहरू जहाँ पुगिन्छ त्यहीँको देखिन्छ। त्यसैले जाग्रत अवस्थाभरि पनि अन्यथा ग्रहण, स्वप्नावस्थाभरि पनि अन्यथा ग्रहण। स्वप्न देखुन्जेलसम्म योदेखि यहाँ पुगेँ, यसो यसो कुराहरू, यस्ता यस्तै कुरा त हो जम्मै सपना। स्वप्न अवस्थाभरि पनि अन्यथा ग्रहण, दुई अवस्था अन्यथा ग्रहण याद गर्नुहोस् है। जाग्रतभरि अन्यथा ग्रहण। जब हामी उठ्दछौँ नि, बिउजाउँछ नि, बिउजिने बित्तिकै बिउजिँदेखि नै के हो त, हामी एउटा एउटा कुराहरू सङ्कल्प विकल्प गर्न थालिहाल्छौँ। निद्राबाट उठी निद्रा पर्यन्त ब्रह्मचिन्तन। निद्राबाट उठेर होस खुल्ने बित्तिकै पनि अब बिउजेर खुरुक्क उठेर बसेर ब्रह्मको चिन्तन गर्नु पर्यो। ब्रह्मको चिन्तन गर्ने भनेको के हो? ब्रह्म यस्तो आकारको छ र आकारमा आकारित गर्ने होइन, आफ्नो चित्तको वृत्तिलाई शान्त पारेर बस्ने। ब्रह्मचिन्तन भनेको आफ्नो चित्तको वृत्तिलाई शान्त पारेर बस्ने। अब जब उसले जाग्रतभरि पनि अन्यथा ग्रहण, स्वप्नभरि पनि अन्यथा ग्रहण, यो सबै बेहोरेर आएको छ। सुसुप्तिमा गइसकेपछि विषयको ग्रहण त छैन, अन्यथा ग्रहण त छैन सुसुप्तिमा। आत्माको अग्रहण, आत्मालाई जानेको छैन उसले, आत्मालाई बुझेको छैन। सुसुप्तिमा गएपछि त बेहोसी भयो, लीन भयो। भनेपछि सुसुप्तिमा गइसकेपछि आत्मासँग मिलिसक्दाखेरि पनि लय भएको कारणले, बेहोसी भएको कारणले आफूलाई आत्मालाई जान्दा, आत्मा हो, आफूलाई आत्मा भनेर ऊ जान्दैन। अब यस्तो अवस्थामा हामीले के गर्ने त भन्दाखेरि बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म हाम्रो चित्तका वृत्तिहरू विषयाकारमा आकारित भइरहेका छन्। भएको हुनाले त्यसलाई हामीले केमा परिणत गर्नु पर्यो भने भक्तिमा परिणत गर्नु पर्यो। भक्तिमा जाने बित्तिकै यी सबै विषयाकार आकार जो चित्तवृत्तिहरू छ यी सबै के हुन्छ त, यी वृत्तिहरू पनि र विषयको आकारमा आकारित भएको चित्तको वृत्ति हो, जाग्रतभरि र स्वप्नभरि भएको हो। र सुषुप्ति अवस्थामा यो वृत्ति नभएर विषय रहित भएको शान्त भएको चित्तको वृत्ति हो। त्यो शान्त भएको पनि चित्त शान्त भएको हो नि त। त्यतिखेर वृत्ति किन वृत्ति भनियो त? आकारमा आकार भएपछि वृत्ति भन्नु पर्थ्यो। यो त आकारमा आकार भएको छैन, यसलाई किन वृत्ति भनेको भन्दाखेरि यसलाई यस कारणले वृत्ति भनेको कि यो शान्त हुनु पनि अन्तःकरणकै धर्म हो, चञ्चल हुनु पनि अन्तःकरणकै धर्म हो र शान्त भएर रहनु पनि अन्तःकरण हो। यसैले शान्त भएर चित्त बस्दाखेरि, शान्त भएर मन रहँदाखेरि अन्यथा ग्रहण पनि छैन, केही चिताएकै छैन, कुनै मनमा आउने कुरो भएन, अग्रहण पनि छैन, बेहोसी भएको छैन। अहिले ऊ त सुसुप्ने पुग्या होइन, बेहोसीमा छैन, ऊ पुरुषार्थपूर्वक जाग्रतमै बसेर गरेको छ उसले। यसैले आफू ब्रह्मभन्दा अभिन्न, भिन्न होइन, अभिन्न रूपले रहेको महसुस हुन्छ। यही ब्रह्माकार वृत्ति नै जुन हो, यो हामीले नबनाइकन ब्रह्मतत्व साक्षात्कार हुने कुनै बाटो छैन। सङ्कल्प विकल्पलाई त्याग गर्नु पर्यो। सङ्कल्प विकल्प त्याग गर्नु भनेको अन्यथा ग्रहण त्याग्ने हो। सुषुप्तिमा जाँदाखेरि अग्रहण त्याग्ने हो। अन्यथा ग्रहण र अग्रहण जब त्याग्दछ, त्याग्ने बित्तिकै के हुन्छ? ऊ त्यो दुईटा त्याग्ने बित्तिकै ऊ समाधिमा पुग्छ, ब्राह्मी स्थितिमा पुग्छ, जहाँ अन्यथा ग्रहण छैन, जहाँ अग्रहण छैन, जहाँ होस छ, समाधिमा पुग्दछ, ब्रह्मसँग एकाकार हुन्छ, ब्रह्मै हुन्छ, ब्रह्मै हुन्छ। अब अहिसम्म भर्खरै त्यो ब्रह्माकार वृत्तिले विषयलाई सबै नष्ट गरिसकेका हुनाले अब विषय फर्केर आउँदैन। अज्ञान त नष्ट भइसक्यो। अब त्यो अज्ञानले केही दुःख दिनेवाला छैन अब, किनकि दग्ध भइसकेको छ त्यो। अनि अज्ञान नष्ट भइसकेको हुनाले अज्ञानको कार्य चित्त पनि नष्ट भइसकेको। चित्त नष्ट हुनुको अर्थ के हो? मन नरहनु हो। मन नै अमन भइसकेको छ, सङ्कल्प विकल्प रहित भएको छ, सङ्कल्प विकल्प छैन, चिताउने काम भएको छैन, त्यसको पनि नाश भयो, सूक्ष्म शरीरको पनि नाश भयो। यो भनेको चित्त अथवा मन भनेको, अन्तःकरण भनेको नै के हो? सूक्ष्म शरीर हो। यो पनि नष्ट भयो। ऐ स्वरूपको बोधले अज्ञान नष्ट भएको थियो, यो कारण शरीर नष्ट भयो। अब स्वरूपको बोध भइसकेपछि त्यो कारण शरीर अज्ञान नष्ट भएको हुनाले यहाँ सूक्ष्म शरीर बन्न पाएन। कारण नभएपछि कार्य बन्दैन। कारण अज्ञान थियो, अज्ञानै नष्ट भइसकेका हुनाले यसको कार्य अन्तःकरण हो, अन्तःकरण बन्नै पाउँदैन, अब मन बन्नै पाउँदैन। नबनेपछि वासना पनि हुँदैन, त्यसैले वासनाको क्षय हुन्छ, मन पनि नाश हुन्छ, वासनाको क्षय पनि हुन्छ। यता ब्रह्माकार वृत्तिद्वारा स्वरूपको बोध भयो, यसलाई भनिन्छ तत्त्व साक्षात्कार। उता त्यही ब्रह्माकार वृत्तिद्वारा अज्ञानको नाश भयो, त्यसैले अज्ञान नाश हुने बित्तिकै स्वरूपको बोध भइरहेकै छ। अनि त्यसको कार्य मन हो, मनो नाश भयो, किनकि कारण नाश भएपछि कार्य नबन्ने भएको हुनाले मनोनाश भयो। अनि मन नाश हुने बित्तिकै वासनाहरू जम्मै मनमा हुन्छन्, वासनासहित मन नाश भएकोले वासनाको पनि क्षय। तत्त्व साक्षात्कार, मनोनाश र वासनाको क्षय, यी सबै नष्ट भए। अब अर्को जन्ममा जाने के? जन्म हुनको लागि वासना भोग्न आउने हो, वासना नष्ट भइसक्यो। अर्को जन्म लिने, ठुलो शरीर ग्रहण गर्ने त्यही सूक्ष्म शरीरले हो। सूक्ष्म शरीर जलिसकेको ज्ञानद्वारा अर्को जन्ममा जाने बीजै छैन। यही उसको अन्तःकरणको वासना यही भुट्यो। अब उसलाई कहीँ जानु छैन। अब ऊ त ब्रह्मस्वरूप, ब्रह्मस्वरूप भएर यसरी स्थित हुन्छ।
एउटा ब्रह्माकार वृत्तिले अनन्त अनन्त कोटि जन्मका सम्पूर्ण अज्ञान र अज्ञानका कार्यहरू वासना सहित मनोनाशको गरिदिने भएको हुनाले यो ब्रह्माकार वृत्तिलाई उपनिषद विद्या भनिन्छ, ब्रह्म विद्या भनिन्छ। उपनिषद, वेदान्त जे भने पनि यही उपनिषद यो ब्रह्माकार वृत्ति हो। यही ब्रह्माकार वृत्ति रूपी ज्ञानले अज्ञानलाई नाश गर्छ है। अन्ततिर कहीँ लाग्नु हुँदैन है, अरू उपाय छैन है। नान्य कश्चित उपायोस्ति संकल्पोपसमादते। यदि वर्ष सहस्राणि तपश्चरसि दारुणं पातालस्थस्य भूस्थस्य स्वर्गस्थस्यापि ते नः। यो ब्रह्माकार वृत्ति यदि भएको छैन भने अथवा संकल्प विकल्प रहित भएको छैन भने जतिसुकै तपस्या गरोस्, यदि वर्ष सहस्राणि तपश्चरसि दारुणम, अत्यन्त कठोर कठोर तपस्या, कहिले टाउको तलतिर झुन्ड्याएर माथितिर खुट्टा पारेर मुनतिर आगो बालेर आगोको राप चाहिँ आफ्नो अनुहारमा पारेर कष्टपूर्वक तपस्या गरोस्, चाहे पातालमा बसेर गरोस्, चाहे पृथ्वीमा बसेर गरोस्, चाहे स्वर्गमा बसेर गरोस्। यदि वर्ष, त्यही पनि एक वर्ष दुई वर्ष होइन, यदि सहस्र हजारौँ वर्ष, 1000 होइन हजारौँ, कति हजार कति हजार, हजारौँ वर्ष यस्तै दुःख कष्ट गरेर तपस्या गरोस्। यदि वर्ष सहस्राणि तपश्चरसि दारुणम, अत्यन्त दारुण भनेको अत्यन्त कठिन कठोर तपस्या। पातालस्थस्य भूस्थस्य स्वर्गस्थस्यापि ते नग, चाहे पातालमा बसेर गरोस्, चाहे भुवनको पृथ्वीमा बसेर गरोस्, चाहे स्वर्गमा बसेर गरोस्। त्यति गर्दाखेरि ब्रह्मज्ञान हुन्छ त भन्दाखेरि त्यत्रो तपस्या हजारौँ वर्ष गरेर लाएर गरेको, त्यस्तो अत्यन्त कष्टपूर्वक गरेको तपस्याद्वारा अब ब्रह्मज्ञान हुन्छ, ब्रह्मतत्व साक्षात्कार हुन्छ त भन्दाखेरि हुँदैन। नान्य कश्चित उपायोस्ति संकल्प उपसमादते, संकल्प विकल्पलाई रोक्नु बाहेक अर्को उपाय नै छैन। ब्रह्माकार वृत्ति संकल्प विकल्प भइरह्यो भने अन्यथा ग्रहण हुने भयो, अग्रहण हुने भयो। अन्यथा ग्रहण र अग्रहण भयो भने त साक्षात्कार हुँदैन। त्यसैले अन्यथा ग्रहण पनि हुनु भएन, जाग्रत स्वप्नको जस्तो अनि सुसुप्तिको जस्तो अग्रहण पनि हुनु भएन। जाग्रतमै बसेर जाग्रत सुसुप्ति अवस्थालाई ल्याउनु पर्दछ। त्यही जाग्रत सुसुप्ति अवस्था भनेको के? जाग्रत अवस्थामा रहने, विपनामा नै रहने। सुसुप्ति अवस्थामा भनेको सुसुप्तिमा मन नचलेको हुन्छ, मन नचलिकन शान्तसँग बसेको हुन्छ। त्यही सुसुप्ति अवस्थाको मन नचलेको अवस्थालाई ल्याएर अहिले विपनामा बस्ने, विपनामा बसेर सुसुप्तिको जस्तै मन नचलाइकन बस्यो भने यसलाई भनिन्छ जाग्रत सुसुप्ति। यसैलाई भएर भनिन्छ ब्रह्माकार वृत्ति। विपनामा बसेर सुसुप्तिको जस्तै चित्तका वृत्तिहरू शान्त भएर बस्नु, नचलाइकन बस्नु नै ब्रह्माकार वृत्ति हो। यही ब्रह्माकार वृत्तिले अज्ञान र अज्ञानको कार्य सबैलाई नष्ट गरिदिन्छ। अज्ञान नष्ट भएपछि कारण शरीर नष्ट भयो, अज्ञानको कार्य मन नष्ट भएपछि सूक्ष्म शरीर पनि नष्ट भयो। थूल शरीर नष्ट हुँदैन, थूल शरीर त प्रारब्ध सकियादिन मात्रै नष्ट हुन्छ। यता ब्रह्मज्ञान भयो, अज्ञान नष्ट भयो, ब्रह्मज्ञान भयो, मनोनाश वासना क्षय भइसकेको छ, थूल सूक्ष्म र कारण शरीर दुवै नष्ट भइसके, थूल शरीर प्रारब्ध नष्ट हुन्छ, तपाईँ ब्रह्मस्वरूपको ब्रह्मस्वरूपै हुन्छ। अब तपाईँको काल आउँछ, यमराज आउँछ भनौँ न, आउँछ। यमराजले तपाईँलाई लिएर जान कोसिस गर्छ। प्रारब्धमा त हुने बेलामा ऊ लिएर जान्छ, खोज्छ। अब यमराजले लाने भनेको सूक्ष्म शरीरलाई लाने हो, जुन सूक्ष्म शरीर वासनाले युक्त भएको छ त्यसलाई लाने हो। थुल शरीर त यहीँ छोडेर जान्छ, यहीँ जलाउँछन्, कसैको कसैको गाड्छन्। थुल शरीर लाने होइन यमराजले, सूक्ष्म शरीरलाई लाने हो बाँधेर, कालपासले बाँधेर लान्छ, सूक्ष्म शरीरलाई हो। अब यहाँ प्रारब्ध समाप्त भयो, यमराज आउँछ, यहाँ खोज्छ, अब सूक्ष्म शरीर खोज्छ। ज्ञान रूपी त्यो ब्रह्माकार वृत्तिद्वारा अज्ञानलाई नाश गरेका हुनाले कारण शरीर पनि छैन। कारण शरीर त्यो कारण शरीर अज्ञान नाश भएको हुनाले त्यो कार्य, त्यसको कार्य सूक्ष्म शरीर हो, त्यो बन्नै पाउँदैन। यहाँ खोज्छ खोज्छ, मरिमरि खोज्छ त्यो यमराजले, यमराजका दूतहरूले सूक्ष्म शरीर पनि पाउँदैन अनि वासना पनि पाउँदैन। त्यो मन अथवा चाहिँ सूक्ष्म शरीर वासना सहित नष्ट भइसकेको छैन। अब ज्ञान रूपी अग्निले नष्ट भइसक्यो। ज्ञान अग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा ज्ञान रूपी अग्निले सम्पूर्ण कर्मका वासना सहित सूक्ष्म शरीर पनि नष्ट भयो। यतातिर कारण शरीर पनि नष्ट भयो, अज्ञान छैन। यतातिर त्यसको कार्य सूक्ष्म शरीर पनि छैन। कालका देवता यमराज अथवा चाहिँ यमदूतहरू आउँछन्, खोज्छन् यो शरीरमा लिएर जानलाई सूक्ष्म शरीर फेलै पार्दैन। थुल शरीर लाँदा मिल्दैन, लाँदैन, यी ढल्छ। सूक्ष्म शरीर छैन, जलिसक्यो। वासना छैन, जलिसक्यो। ऊ त ब्रह्मस्वरूपमा स्थित छ, उसले कसलाई लाने अब, कहाँ लाने अब? ब्रह्म व्यापक हो, सबैतिर छ, लान मिल्दैन। ब्रह्म उहीँ छ, जुन यमलोकमा हो त्यहीँ छ, यमराजभित्र पनि त्यही ब्रह्म हो, यमदूतभित्र पनि त्यही ब्रह्म हो। लान मिले परेन, लानै परेन, त सर्वत्र व्यापक वस्तु हो। लान पर्ने सूक्ष्म शरीर वासना सहितको सूक्ष्म शरीरलाई लाने हो, यो दुइटै जलिसक्यो। यमराज फर्केर जान्छ। तपाईँ त्यो मृत्युको टाउकोमा टेकेर कहिले नमर्ने अमर बन्नुभएको छ, अमृत तत्त्वलाई प्राप्त गरेर। प्रतिबोध विदितम मतम अमृतत्वम हि विन्दते आत्मना विन्दते वीर्यम विद्या विन्दते मृतम। त्यो अमृत तत्त्वलाई प्राप्त गर्नुभएको छ, ब्राह्मी स्थितिमा रहनुभएको छ, जसलाई यमदूतले पनि केही गर्न सक्दैनन्, यमराजले पनि केही गर्न सक्दैनन्। मृत्युका पनि तपाईँ ईश्वर भइसक्नुभएको छ। मृत्यवो नोपदक्षन्ते मृत्युनाम मृत्युमीश्वरम। मृत्युले पनि नाश गर्न सक्दैन यसलाई, किनकि मृत्युको पनि ईश्वर भइसकेको छ, यो ब्रह्म भइसकेको छ। त्यो मृत्युका देवताको भित्रको चेतना आत्मा बनिसकेको छ, लैजाने यमदूतको भित्रको चेतन तत्त्व बनिसकेको छ। म त्यही हुँ निश्चय भइसकेको छ उसलाई, उसले अब लान सक्दैन, उसको मृत्यु हुँदैन, अब ऊ ब्रह्मस्वरूपमा स्थित हुन्छ। यो हो ब्रह्माकार वृत्ति, यो हो उपनिषद विद्या। यसैलाई भनिन्छ उपनिषदको भाषामा पराविद्या, जसले गर्दाखेरि ब्रह्मतत्व साक्षात्कार गरेर ब्रह्मको अपरोक्ष अनुभव हुन्छ, ब्रह्ममा स्थित हुन्छ, ब्राह्मी स्थितिमा रहन्छ। ब्राह्मी स्थितिमा रहिसकेपछि त्यो ब्रह्मस्वरूप भएर बस्दछ, सर्वत्र व्याप्त भएर बस्दछ। यही नै पराविद्या हो, अपरोक्ष अनुभव, ब्रह्मको अपरोक्ष अनुभव, म ब्रह्म हुँ, अहम ब्रह्मास्मिको बोध अब त्यतिखेर हुन्छ। अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम। ब्रह्माहम, म के हुँ? ब्रह्म हुँ। अहम ब्रह्म, म ब्रह्म हुँ भन्ने यो स्थितिमा पुग्छ। यही मानव जीवनको लक्ष्य पनि यही हो। यही भन्दै आज यहीँ समाप्त गरिन्छ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात्
पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
पूर्णमादाय
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति शान्ति शान्ति।